Guys, welcome to my local vlog. अब फेरि बन्दैछ हाम्रो आठराई त्रिवेणी गाउँपालिकामा। निमा दाईको खुकुरी भिरेर गइसक्नुभयो घाँस काट्नु। घाँस अघि ल्याउनु भएको छ निमा दाईले। हैट कति छिटो के पो बनाउँदै गरेको निमा दाई, यहाँ त भ्याक्कु लागेको लागेको छ त।
यो सभा हल, ब्याडमिन्टन खेल्ने ठाउँ, भलिबल पनि भित्रै खेल्ने
ए ब्याडमिन्टन हल भित्रै खेल्ने भित्रै उफ्रिने।
जम्मै।
हामीले दर्शक वृन्दहरूलाई चाहिँ हामी देखाउन गइरहेछौँ हाम्रो आठराई त्रिवेणी गाउँपालिकामा नयाँ भवन हुने ठाउँको चाहिँ फिल्ड बन्दैछ, मतलब जग्गा खारिँदैछ। हे लिचीको बोट फल्यो भने खानु आउनु होला। हेलो मनकुमार दाई, सुरेश दाई पो रहेछ, मनकुमार दाई त होइन रहेछ। एकदम ठिक छ। ए गजब, के पोल्नु आँट्नु हो। अरे हे यो चाहिँ हो हाम्रो नयाँ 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 संरचनाहरू बन्दै गरेको ठाउँ हो। हाम्रो स्टाफ क्वार्टर यो तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँनिर नयाँ घडेरी हो, यहाँ घर बनाउने भन्ने जो मैले हिजो कुरा गरेको थिएँ यहाँनिर हो। र त्यस्तै गरेर अर्को घडेरी बनाउनको लागि पालिका भन्दा मासतिर मात्रै अर्को नयाँ घडेरी पनि सम्याइसकेको छ र त्यहाँ पनि अब लगतै बन्दैछ। के साँच्चै आठराई त्रिवेणी गाउँपालिकाले नयाँ संरचनाहरू बनाउनुमा यति छिटो तीव्र विकास गर्न लागेको छ? तपाईहरुलाई म देखाउन गइरहेको छु दर्शकवृन्द। यो हो आलुबारी, सागबारी, मटरबारी, सब बारी। यहाँनिर चाहिँ बार्नको लागि होला सायद डोब खनिएको छ। यो सुन्तलामा तरुलको बोट गएको रहेछ। तरुल फल्ने कि सुन्तला फल्ने? आज यो घर एकदमै जीर्ण अवस्थामा छ। यहाँका बासिन्दा अहिले थाहा भएन कहाँ जानुभएको छ। निर्माण कार्य एकदम तीव्र गतिमा तीव्र गतिमा भइरहेको छ। यहाँदेखि लड्यो भने गाह्रो हुन्छ। यस्तो जोखिम बाटोमा हामी हिँड्नेछौँ। ल घरमा पुरै ताला लागिसकेको छ। र अर्को हाम्रो स्टाफ क्वार्टर हो यो। र हामी यहाँबाट देख्न सक्छौँ नयाँ बन्दै गरेको, सम्याउँदै गरेको पोमु कन्स्ट्रक्सनको भ्याकुले धमाधम खनिरहेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ 60 लाख बराबरको चाहिँ नयाँ कभर्ड हल बन्दैछ हाम्रो यो हाङपाङमा र आठराई त्रिवेणी गाउँपालिकामा। यहाँ मेसिन दुईटा छ, जेसिबी प्लस स्काइभेटर। यहाँ सम्याउने काम धमाधम भइरहेको छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुनेछ गाइज। ल तपाईहरुले हाङपाङमा आठराई त्रिवेणी गाउँपालिकामा एकै ठाउँ चाहिँ भलिबल पनि खेल्न मिल्ने, ऱ्याकेट पनि खेल्न मिल्ने चाहिँ एउटा ठुलो सभा हल चाहिँ समुदायको लागि, आठराई त्रिवेणी गाउँपालिकाको लागि यहाँनिर हल बन्दैछ आठराई त्रिवेणी गाउँपालिकाको लगानीमा। तपाईले देख्न सक्नुहुनेछ यत्रो ठुलो के को रुख हो यो, खिर्लाको रुख ढलिसकेको अवस्था माथिबाट खनेर यो चाहिँ यहाँको स्थानीयवासीहरूले दिनुभएको जग्गामा चाहिँ अब पुनः नयाँ एउटा संरचना निर्माण हुँदैछ। ल गाइस, अहिलेसम्म भिडियो हेरिदिनु भयो, हवस् त धन्यवाद। ओहो, यहाँ माथिसम्म डोब हानेको रहेछ। यो कस्तो।
रोप्नु आँट्नु भएको हो, मनकुमार दाइले होला कि अरू नै कसको हो थाहा भएन। अम्लिसो छ, यो धारामा पानी आउँदैन जस्तो छ।